नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रेमशा सलाकार। एकातर्फ अमेरिका र इरानबीच शान्ति सम्झौताका पहलहरू अगाडि बढिरहेका छन्, अर्कातर्फ मिसाइलहरू, प्रतिबन्ध र सैन्य अभियान पनि रोकिने छाँटकाँट छैन। पश्चिम एसियामा अहिले अवस्था यस्तो बनेको छ कि एकातिर शान्तिको टेबलमा वार्ता भइरहेको छ, अर्कातिर युद्धको मैदान पनि तातिएकै छ। यसबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बिहिबार भनेका थिए कि इरानका साथ चलिरहेको वार्तामा निकै प्रगति भएको छ। यद्यपि उनले राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म पनि प्रस्तावित मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अर्थात् एमओयुमा स्वीकृति नजनाएको पनि बताएका छन्। भान्सले भने, हामी केही भाषा सम्बन्धी मुद्दाहरूमा केही तलमाथि कुरा गरिरहेका छौँ। हामीले धेरै प्रगति गरेका छौँ। आशा छ कि राष्ट्रपतिले यो सम्झौतामा समर्थन गर्नेछन्, तर अहिलेसम्म केही तय भएको छैन, भान्सले भने। मिडिया रिपोर्टहरूमा स्रोतहरूले बताए अनुसार इरानले परमाणु हतियार बनाउने कुनै इच्छा नभएको पहिलादेखि नै बताउँदै आएको थियो, जसमा उसले थप बाचा गर्नेछ। यस्तै हाई इनरिच्ड युरेनियम छोड्नका लागि पनि वार्ता सुरु गर्नेछ। स्ट्रेट अफ हर्मुज खोल्नेछ र त्यहाँ बिछाइएको माइन्स हटाउनेछ। यता अमेरिकाले भने प्रतिबन्धहरू खुकुलो पार्नेछ र तेलमा पनि छुट दिनेछ। यस्तै फ्रिज भएको इरानी फन्डलाई फुकुवा गर्नेमा पनि वार्ता गर्नेछ। अमेरिकाले नौसैनिक घेराबन्दी हटाउने र लेबनान युद्ध अन्त्य गर्नमा पनि सहयोग गर्ने बताएको छ। तर यसैबीच इजरायलले भने लेबनानमा भीषण आक्रमण जारी राखेको छ र यता गाजामा पनि 70% भूभाग कब्जा गर्न नेतान्याहुले आइडिएफलाई आदेश दिएका छन्। यस्तोमा अमेरिकाले गरेको बाचा कसरी पूरा होला भन्नेमा आशंका छ। फेरि यसबीच मैदानमा अर्कै तस्बिर पनि देखिएको छ। वार्ताकै बीचमा बिहिबार राति इरानको बुशेहर प्रान्तमा एयर डिफेन्स सिस्टम सक्रिय गरिएको थियो। इरानी सरकारी मिडियाले अमेरिकी विमान उसको हवाई क्षेत्रमा पसेको र त्यसलाई खसालेको पनि दावी गरेको छ। तर यता अमेरिकी सेन्ट्रल कमान्डले यो दावीलाई तत्कालै खारेज पनि गरेको छ। उसले कुनै पनि अमेरिकी विमान नखसेको भनेको छ। यसबीच उता Islamic Revolutionary Guard Corps Strait of Hormuz नजिक 4 जहाजहरूलाई निशाना बनाएको रिपोर्टहरूमा उल्लेख गरिएको छ, जसमा अमेरिकासँग सम्बन्धित जहाजहरू पनि रहेको दावी गरिएको छ। यता तनावका बीच अमेरिकी अर्थ मन्त्रालयले इरानको सैन्य नेटवर्कसँग जोडिएका तेल कारोबार र राजस्व संयन्त्रमा पनि नयाँ प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अर्थात् वार्ता जारी छ, तर आर्थिक दबाव पनि कम गरिएको छैन। 13 मेमा जारी कङ्ग्रेसनल रिसर्च सर्भिसको रिपोर्ट अनुसार 28 फेब्रुअरी 2026 देखि सुरु भएको युद्धमा अमेरिकाले भारी सैन्य र आर्थिक क्षति झेलेको छ। रिपोर्टमा भनिएको छ कि कमसे कम 42 अमेरिकी सैन्य विमान या त नष्ट भएका छन् वा क्षतिग्रस्त भएका छन्। यो सिङ्गो अभियानको लागत करिब 29 अर्ब डलरसम्म पुगेको छ। अमेरिकाले 24वटा MQ-9 reaper drone पनि गुमाएको छ। प्रत्येक ड्रोनको मूल्य लगभग 3 करोड डलर भएको बताइन्छ। यसका अलावा एउटा MQ-4C Triton निगरानी ड्रोन पनि दुर्घटनाग्रस्त भएको छ। पेन्टागनका आँकडाका अनुसार युद्धमा अहिलेसम्म 15 अमेरिकी सैनिकहरूको मृत्यु भएको छ, 538 भन्दा धेरै घाइते भएका छन्। यसबीच राष्ट्रपति ट्रम्पले युद्ध अन्त्य गर्न बढ्दो दबावको सामना गरिरहेका छन्। त्यस्तो दबाव उनलाई अमेरिकाका खाडी साझेदार देशहरूबाट पनि छ। त्यसको विरोधमा डेमोक्राटहरू छन् र लम्बिरहेको द्वन्द्वबारे चिन्ता व्यक्त गर्ने कङ्ग्रेसका केही रिपब्लिकन सांसदहरू पनि देखिन्छन्। सम्भावित सम्झौताको बारेमा बिहिबार आएका विरोधाभासपूर्ण खबरहरूले पनि वार्ता कति तरल अवस्थामा छ भन्ने देखाउँछ। दुवै देशले एकअर्काको दावी विपरीत हुने गरी अभिव्यक्ति दिएका छन्। उनीहरूबाट प्रस्तावित सम्झौताका निकै कम विषयवस्तुहरू बाँकी ल्याइएका छन्। त्यसले साँच्चीकै शत्रुता अन्त्य गर्ने दिशामा उनीहरू साँच्चीकै कति नजिक छन् भन्ने प्रश्न पुनः उठाएको छ। यसै पनि ट्रम्प र अन्य अधिकारीहरूले लडाईँमा फर्कने दोस्रो विकल्प अझै टेबलमै रहेको भन्ने चेतावनी समेत दिँदै आएका छन्। यसैबीच युद्धविरामको अवधि बढाइरहँदा अमेरिका र इरानी टोलीलाई यस विषयमा रहेका कैयौं जटिल र प्राविधिक मुद्दाहरूबारेमा छलफल गर्ने अवसर दिनेछ। त्यसमा खास गरी इरानको परमाणु कार्यक्रम र अत्याधिक समृद्ध युरेनियमको बाँकी रहेको भण्डारको विषय छ। ट्रम्पले अमेरिकाले त्यो लिने वा इरानसँग मिलेर त्यसलाई कतै वा तेस्रो स्थानमा डाइल्युट पार्न सक्ने सुझाउँदै आएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ।
यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।